नमस्कार मित्रहरू, एउटा गजबको कुरा यहाँहरू समक्ष सेयर गर्न चाहन्छु है त। यदि तपाईलाई भोक छ भने तपाई सफल हुन सक्नुहुन्छ। मित्रहरू, भोक छ भने मात्रै सफल हुन सक्नुहुन्छ, भोक छैन भने तपाई सफल हुन सक्नुहुन्न। मित्रहरू, सिम्पल फिलोसोफी छ। यदि तपाईलाई भोक लागेको छ भने तपाई कुनै पनि ठाउँमा पुगेर आफ्नो पेट भर्न सक्नुहुन्छ। तपाईलाई न त झरीले रोक्न सक्छ, न त बादलले रोक्न सक्छ, न त कुनै बाहिरका मानिसहरूले रोक्न सक्छ। मित्रहरू, तपाईलाई भोक छ भने आफैले आफैलाई पनि रोक्न सक्नुहुन्न। तपाई चाहे बिरामी भएको होस्, चाहे तपाईलाई कुनै चोटपटक लागेको होस्, मित्रहरू, भोक छ भने मात्रै सफल हुन सकिन्छ। मित्रहरू, भोक छैन भने जबरजस्ती कसैले बाहिरबाट खुवाउन सक्दैन। भोक छ भने तपाईलाई पाकिराखेको चिज पनि आवश्यक पर्दैन। त्यसैले मित्रहरू, बिना भोक तपाई सफल हुन्छु भनेर हिँड्नुभन्दा तपाईले आफूभित्र सफल हुने भोक पैदा गर्नुहोस्। आफ्नो वरिपरि हेर्नुहोस् मित्रहरू, एउटा जीवनको उद्देश्य र जीवनमा हामी यो संसारमा किन आयौं र जानुभन्दा पहिला र आफू जानुभन्दा पछिको संसारमा के भिन्नता पाउन चाहनुहुन्छ, एउटा प्रश्न गर्नुहोस् अनि त्यो प्रश्नमा तपाई आफू डुब्नुहोस् अनि के भेट्नुहुन्छ। यो संसारमा बुद्ध जन्मिनुभन्दा पहिला कस्तो थियो, कति हिंसा र हत्या बढ्दै गएको थियो। मित्रहरू, तपाईले यदि बुद्धको बारेमा हेर्नुभएको छ, पढ्नु भएको छ भने देख्नुहोला कि बुद्ध जन्मिनुभन्दा पहिला यो धरतीमा एकदम धेरै हत्या र हिंसा थियो। मित्रहरू, बुद्ध जन्मिसकेपछि जब उहाँ बुद्धत्व प्राप्त गरेर आउनुभयो, त्यसपछि शान्ति कायम भयो। मित्रहरू, त्यो शान्तिको सन्देश आज विभिन्न देशमा फैलिरहेको छ। मतलब मैले यहाँनिर भन्न खोजेको यो मात्रै हो कि मित्रहरू, बुद्ध जुन राजमहलमा जन्मिनु भयो, राजमहलमा जन्मिँदा उहाँ एकदमै शक्तिशाली राजाका छोरा हुनुहुन्थ्यो। मतलब उहाँसँग धन सम्पत्ति वैभवका सब कुराले सम्पन्न हुनुहुन्थ्यो। मैले भन्न खोजेको उहाँ महान हुनुहुन्थ्यो। मित्रहरू, महान स्थान मात्रै मानिसको लागि होइन। यो धरतीमा भगवानले दिएको क्यापेसिटीलाई, भगवानले दिएको आत्मीय शक्तिलाई प्रयोग गर्ने हो भने महान स्थानमा मात्रै मान्छे बस्न सक्दैन। महान स्थानबाट अझै अगाडिको यात्रा पनि बाँकी हुन्छ। त्यो अगाडिको यात्रा के हो मित्रहरू, थाहा छ? त्यो अगाडिको यात्रा हो महामहान अवस्था। मित्रहरू, जुन महामहान अवस्थामा लाखौं लाख प्राणीहरूबाट एउटा दुईटा मात्रै पुग्छन्। मित्रहरू, बुद्ध जन्मिँदा उहाँ चक्रवर्ती सम्राटका छोरा हुनुहुन्थ्यो सिद्धार्थ गौतम, अनि उहाँसँग सब कुराले सम्पन्न हुनुहुन्थ्यो। बुढेसकालमा जन्मिनु भएको मायादेवी र शुद्धोदनको सन्तान, सब कुराले सम्पन्न हुनुहुन्थ्यो, तर उहाँको यात्रा त्यहाँ रोकिएन। मित्रहरू, हामीले हाम्रो जीवनमा आफू जन्मेको र आफू जाने बेला पछिको समय यदि अलग्गै भिन्नता ल्याउनु छ भने आज हामीले आफूभित्र सफलताको भोक पैदा गर्नुपर्छ। कसैले कसैलाई यहाँ जबरजस्ती खुवाउँदैनन्। मित्रहरू, एउटा आफ्नै आमाले पनि बच्चालाई खाना मानेन भने उसलाई सुताइदिनुहुन्छ, अथवा ऊ निदायो भने उठाउनुहुन्न, एकछिन सुत्न देऊ भन्नुहुन्छ। मित्रहरू, आमाले एउटा बच्चालाई प्रेम गरे जसरी हामीले एउटा आफूभित्रको भोक जगाउनु छ अनि त्यो भोकलाई आमाले जसरी प्रेम गर्नु छ। मित्रहरू, यो जीवनलाई माथि उठाउनको लागि एउटा गहिरो भोक आवश्यक छ। गहिरो भोकले नै हामीलाई सफल बनाउँछ। मित्रहरू, यहाँलाई यो छोटो मिठो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सेयर गर्नुहोला। यस्तै खालका भिडियोहरू सुन्नको लागि, हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र अर्को भिडियोमा भेट हुनेछ। आजको लागि बिदा हुन चाहन्छु। Thank you very much. नमस्ते।